नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, त्यस्तै गरेर सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो स्थापना दिवस विविध कार्यक्रमको आयोजना गरेर मनाएको छ। देशका विभिन्न स्थानमा विभिन्न सृजनात्मक र रचनात्मक कार्यक्रमसहित औपचारिक कार्यक्रमको आयोजना गरेर दिवस मनाएको आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफू प्रतिबद्ध रहेको पनि बताएको छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना दिवसको कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, त्यस्तै गरेर राष्ट्रिय सभाका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायतले बोल्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महत्त्वपूर्ण जिम्मेवारी र दायित्व रहेको बताउनुभयो। यो सँगसँगै आयोगले गरेको कार्य सम्पादन सन्तोषजनक रहेको भन्दै उहाँहरूले आगामी दिनमा आयोगका कार्यक्रमलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनका लागि सुझाव समेत दिनुभएको छ। यो सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रतिबद्धताका साथ अगाडि बढेको बताउनुभयो। संविधानले दिएको जिम्मेवारी र दायित्व अनि अधिकारलाई सुनिश्चित गर्दै आयोगले आफ्नो रणनीति निर्माण गरेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। कतिपय ऐन, नियम र कानुनहरू निर्माण गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने समेत केही कुराहरू उहाँले राख्नुभएको छ। र हामीले केही व्यक्तिहरूलाई पनि आजको कार्यक्रममा सुशासन प्रवर्धनमा कसको भूमिका कस्तो हुनुपर्छ भनेर केही प्रश्नहरू गरेका छौँ। उक्त सामग्री पनि यो कार्यक्रममा प्रस्तुत गर्छौँ। अब प्रस्तुत छ सोही सामग्री। राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग राज्यको वैधानिकता, सामाजिक न्याय र लोकतान्त्रिक मूल्यमाथिको गम्भीर चुनौती भएको बताउनु भएको छ। सुशासन र समृद्धि नागरिकको अधिकार, भ्रष्टाचार नियन्त्रणमा बनौ सबै जिम्मेवार भन्ने नाराका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको 35औं स्थापना दिवसको मूल समारोहमा मन्तव्य राख्दै उहाँले सार्वजनिक शक्ति व्यक्तिगत स्वार्थका लागि प्रयोग हुँदा शासन प्रणालीप्रति निराशा बढ्ने, कानुनप्रति आस्था कमजोर बन्ने र लोकतन्त्रको आधारभूत मूल्य नै प्रभावित हुने औँल्याउनुभयो।
लोकतन्त्रको सुदृढीकरण, आर्थिक विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो चाहना हो। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन सकिँदैन। जनताको अपेक्षा अनुसारको विकास र समृद्धि हासिल गर्ने प्रमुख र अनिवार्य शर्त नै अख्तियार दुरुपयोगको अन्त्य र भ्रष्टाचार नियन्त्रण हो। लोकतन्त्रले अपेक्षा गर्ने सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनै पर्छ। अख्तियार दुरुपयोग केवल कानुन उल्लङ्घन मात्र होइन, यो नागरिकको आस्था, विश्वास र भविष्यका सपनामाथि गरिने गहिरो आघात पनि हो। यसले आर्थिक क्षति वा नैतिक विचलनभन्दा धेरै पर पुगेर राज्य र नागरिक बीचको भरोसाको सेतुमा चोट पुर्याउँछ। जब सार्वजनिक शक्ति व्यक्तिगत स्वार्थका लागि प्रयोग गरिन्छ, तब राज्यले नागरिकमाथि गरेको विश्वास मात्र होइन, नागरिकले राज्यप्रति राखेको भरोसा पनि कमजोर बन्छ। यसले शासन प्रणालीप्रति निराशा जन्माउँछ, कानुनप्रति आस्था कमजोर बनाउँछ र लोकतन्त्रको आधारभूत मूल्यलाई क्षति पुर्याउँछ। त्यसैले अख्तियार दुरुपयोग कुनै सामान्य त्रुटि होइन, यो राज्यको वैधानिकता र सामाजिक न्यायमाथिको गम्भीर चुनौती हो। यही चुनौतीको सामना गर्न र विधिको शासन, पारदर्शिता तथा उत्तरदायित्वको रक्षा गर्न आयोगले विगतदेखि गरेको प्रयासका लागि म आयोगप्रति धन्यवाद प्रकट गर्दछु।
यसैगरी उहाँले भ्रष्टाचार विरुद्धको लडाईँ कुनै एक संस्थाको मात्र जिम्मेवारी नभई राज्यका सबै अङ्ग, राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र नागरिक समाजको संयुक्त प्रतिबद्धताबाट मात्रै सफल हुने बताउनुभयो। उहाँले सत्ता, शक्ति र धनको अनावश्यक मोहले भ्रष्टाचार बढाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै सदाचार, पारदर्शिता, निष्पक्षता र निर्भीकतालाई व्यवहारमा उतार्नुपर्ने बताउनुभयो।
आयोगले शक्ति र पद हुँदैमा जो कोही कानुनी जवाफदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आम नागरिकमा दिलाउने गरी काम गर्नुपर्ने म आफै अझै खाँचो देखिरहेको छु। आयोगलाई अझ प्रभावकारी, अझ स्वतन्त्र, नागरिकप्रति अझ उत्तरदायी र राज्यप्रति अझ जिम्मेवार बनाउने दायित्व हामी सबैको साझा दायित्व हो। भ्रष्टाचार विरुद्धको लडाईँ कुनै एक संस्थाको मात्र जिम्मेवारी होइन। यो राज्यका सबै अङ्ग, राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र नागरिक समाजको संयुक्त प्रतिबद्धताबाट मात्र सफल हुन सक्छ। अख्तियार दुरुपयोग विरुद्धको सङ्घर्ष अन्ततः न्याय, समानता र सुशासनको पक्षमा उभिने सङ्घर्ष हो। यही सङ्घर्ष मार्फत मात्र हामी नागरिकको विश्वास पुनर्स्थापित गर्न, लोकतन्त्रलाई सुदृढ बनाउन र भावी पुस्तालाई स्वच्छ, सक्षम र भरोसायोग्य राज्य हस्तान्तरण गर्न सक्छौँ भन्ने मेरो विश्वास हो। भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो शर्त हो। राजनीतिक पदाधिकारीहरूको कार्यसंस्कृतिमा हुने सकारात्मक परिवर्तनले प्रशासनिक क्षेत्रलाई पनि मार्गदर्शन हुन्छ भन्ने म ठान्दछु।
कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आयोगको भूमिका महत्त्वपूर्ण रहेको कुरा स्मरण गर्दै पछिल्लो समय आयोगले देखाएको सक्रियता र निर्भीकताका लागि आयोगको नेतृत्वको प्रशंसा गर्नुभयो। साथै उहाँले भ्रष्टाचार नियन्त्रण गर्ने प्राथमिक जिम्मेवारी सरकारको नै हो भन्ने बताउनुहुँदै प्रत्येक निकायको कार्यालय प्रमुखले आफ्नो संस्थाभित्रको भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी लिनुपर्ने कुरामा जोड दिनुभयो।
भ्रष्टाचार नियन्त्रणका लागि हाम्रो संविधानले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एक शक्तिशाली निकायको व्यवस्था गरेको छ। यसले गर्ने अनुसन्धान र अन्य कारबाहीहरूका कारण प्रत्येक कर्मचारी तथा राष्ट्र सेवक पदाधिकारीमा एक प्रकारको डर अवश्य पैदा भएको छ। त्यस्तै भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको हामी पक्ष राष्ट्र छौँ र नेपालले अन्तर्राष्ट्रिय तहमा गरेको प्रतिबद्धता अनुरूप भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना तर्जुमा गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। भ्रष्टाचार सम्बन्धी मुद्दाको सुनवाई गर्न विशिष्टीकृत प्रकृतिको अदालत गठन गरिएको छ। यसरी हेर्दा भ्रष्टाचार नियन्त्रणका लागि हामी कहाँ पर्याप्त संरचना छन्, पर्याप्त कानुनी र नीतिगत व्यवस्था पनि छन्, तर पनि किन हामी कहाँ भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण हुन सकिएको छैन?
यसैगरी उहाँले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि जेनजी युवाहरूले गरेको आन्दोलनको जगमा स्थापित वर्तमान सरकारले नागरिक मैत्री प्रशासनको अनुभूति गराउने कुरामा जोड दिएको कुरा उल्लेख गर्दै भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयनका लागि दोस्रो राष्ट्रिय रणनीतिक योजना निर्माण गर्ने कार्य तथा आगामी निर्वाचनपछि गठन हुने सरकारलाई मार्गदर्शन हुने गरी सुशासन मार्गचित्र तयारी गर्ने कार्य अन्तिम चरणमा पुगेको जानकारी गराउनुभयो।
जेनजी युवाले गत भदौ 23 र 24 गते सडकमा आन्दोलन गर्नु पर्यो। यी प्रश्नमा विचार गर्दा हामी सबैले बुझ्नुपर्ने र मनन पनि गर्नुपर्ने कुरा के छ भने भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारको नै हो, कार्यकारी अङ्गको नै हो। त्यसमा पनि प्रत्येक निकाय र कार्यालयका प्रमुख नै आफ्नो संस्था र संस्थाभित्रको भ्रष्टाचार नियन्त्रणको जिम्मा लिनुपर्दछ। जबसम्म हामी भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्गभन्दा बेग्लै संरचनातिर मुख ताकेर बस्छौँ तबसम्म आफूभित्र चाहेको सुधार गर्न सक्ने छैनौँ। मैले यसअघि पनि भनेको छु, प्रत्येक कार्यालयमा हुने भ्रष्टाचार र घुसखोरीका लागि उक्त कार्यालयको प्रमुख नै जिम्मेवार हो। यो मान्यता, चेतना र जिम्मेवारीको बोध प्रत्येक राष्ट्रसेवक, कर्मचारी, राजनैतिक नेतृत्व र अन्य सरोकारवाला पनि हुन जरुरी छ। मुलुकमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको मूलभूत माग राखी जेनजी युवाको अगुवाईमा भएको आन्दोलनको जगमा गठित वर्तमान सरकारले नागरिक मैत्री प्रशासनको अनुभूति गराउने, भ्रष्टाचार नियन्त्रण लगायत समग्र प्रशासकीय सुधारका कार्यमा प्राथमिकताका साथ अघि बढिरहेको छ। यसै गरी वर्तमान सरकारले सार्वजनिक खर्चमा मितव्ययिता अपनाएको छ। राज्य कोषमा भार पार्ने गरी कुनै अनावश्यक भर्तीहरू रोकेको छ। पर्याप्त तयारी नगरी केवल दुरुपयोगको उद्देश्यले मात्र रातो किताबमा राखिएका योजनाहरूको बजेट कटौती गरेको छ। वाञ्छित सुविधाहरू लिने र राज्यको स्रोत साधन दुरुपयोग गर्ने प्रवृत्ति विरुद्ध हामी निर्मम ढङ्गले प्रस्तुत भएका छौँ। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने नागरिकता, राहदानी, सवारी चाल, अनुमति पत्र लगायत सार्वजनिक सेवा सरल, शीघ्र, सुलभ ढङ्गले प्रदान गर्न सरकार निकै संवेदनशील भई लागेको छ। आगामी निर्वाचनपछि आउने सरकारलाई मार्गदर्शन हुने गरी सुशासनको मार्गचित्र तयारीको कार्य पनि अन्तिम चरणमा पुगेको छ।
सोही क्रममा प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूले किन भ्रष्टाचार नियन्त्रणका लागि सडकमा आन्दोलन गर्नु पर्यो भन्ने कुरा हामीहरूले मनन गर्नुपर्ने समेत बताउनुभयो। यसैगरी उहाँले वर्तमान सरकारले राज्य कोषबाट खर्च गर्ने कुरामा मितव्ययिता अपनाएको, नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने निकायहरूको सेवा प्रवाहलाई शीघ्र, सरल र सहज बनाउनका लागि संवेदनशीलताका साथ लागि परेको र भ्रष्टाचार नियन्त्रणका लागि स्थापित संस्थाहरूको व्यावसायिकताका लागि प्रयास गरेको जानकारी गराउनुभयो।
भ्रष्टाचार विरुद्धका कारबाहीहरूलाई तीव्र पार्न हामीले राज्यका भएकै संरचनाहरूलाई पूर्णत व्यावसायिक स्वतन्त्रताका साथ सक्रिय हुन प्रेरित गरेका छौँ। यसका केही परिणाम देखिएका पनि छन्। केही दूरगामी परिणाम देखिने गरी हामीले जग बसालेका छौँ। यद्यपि जेनजी युवा मात्र होइन, अन्य आम नेपाली नागरिकले चाहेको सुशासन र भ्रष्टाचारमुक्त नेपाल निर्माणका लागि यी प्रयासहरू मात्र पर्याप्त छैनन्। अझै कठोर र निर्मम ढङ्गले कदम चाल्नुपर्ने आवश्यक छ। हामीले जेनजी आन्दोलनपछि थप द्वन्द्व चर्किन नदिन र शान्ति सुव्यवस्था कायम गरी निर्वाचनको वातावरण बनाउनमा धेरै ध्यान केन्द्रित गर्यौँ। निर्वाचनपछि नयाँ जनादेशसहित आउने सरकारले जेनजीको भावना अनुसार थप कदम उठाउनेछन् भन्ने मलाई विश्वास छ। यस मञ्चबाट सबैलाई म के आग्रह गर्न चाहन्छु भने आउँदो फागुन 21 को निर्वाचनलाई पनि मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानको रूपमा लिउँ। स्वच्छ छवि र भ्रष्टाचार विरुद्धको प्रष्ट प्रतिबद्धता भएका जनप्रतिनिधिहरूको थलो प्रतिनिधि सभालाई बनाऊ।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आयोगले आफ्नो संवैधानिक दायित्वलाई थप प्रभावकारिताका साथ निर्वाह गर्नका लागि संस्थागत रणनीति योजना तर्जुमा गरी भ्रष्टाचारजन्य कसुरको अनुसन्धान गरी दोषीलाई विशेष अदालतमा मुद्दा दायर गर्ने उपचारात्मक कार्यका अतिरिक्त विभिन्न निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत सुदृढीकरणका कार्यहरू गर्दै आएको कुरा बताउनुभयो।
नियन्त्रण र सुशासन प्रवर्धनका लागि आयोगले आफ्ना रणनैतिक योजना तर्जुमा गरी उपचारात्मक कार्यका अतिरिक्त निरोधात्मक र प्रवर्धनात्मक कार्य समेत सम्पादन गर्दै आएको बेहोरा समेत यस अवसरमा जानकारी गराउन चाहन्छु। मुलुकमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने संवैधानिक तथा कानुनी दायित्वलाई थप प्रभावकारिताका साथ निर्वाह गर्नको लागि आयोगको पाँचौं रणनीतिक योजना 81-82 र 85-86 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। सो रणनीतिक योजना भ्रष्टाचार मुक्त र सदाचारयुक्त सार्वजनिक क्षेत्रलाई दूरदृष्टि राखी उपचारात्मक, निरोधात्मक र प्रवर्धनात्मक विधिको अवलम्बन र आयोगको संस्थागत सुदृढीकरण मार्फत भ्रष्टाचार न्यूनीकरण गर्ने उद्देश्य लिएको छ। पाँचौं रणनीतिक योजनाले निर्दिष्ट गरे बमोजिम भ्रष्टाचारको दृष्टिले उच्च जोखिमयुक्त देखिएका क्षेत्रहरूमा आयोगले प्राथमिकताका साथ अनुसन्धान र अभियोजन गर्दै आएको छ। आयोगबाट हुने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन उजुरी व्यवस्थापन पद्धतिमा सुधार, विज्ञहरूको परामर्श लिने व्यवस्था, आवश्यकता अनुसार प्राइभेट कानुन व्यवसायीहरू समेतबाट बहस पैरवी गराउने व्यवस्था, उजुरी सङ्कलन तथा अनुसन्धान प्रक्रियामा सूचना प्रविधिको प्रयोगमा विस्तार, अनुसन्धानको नवीनतम विधिको अवलम्बन, अनुसन्धान अधिकृतहरूको विशिष्टीकरण क्षमता विकास जस्ता उपायहरूको माध्यमबाट भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान र अभियोजनको गुणस्तर अभिवृद्धि गर्दै गर्ने लगिएको बेहोरा म यस अवसरमा सादर जानकारी गराउन चाहन्छु। विगत 5 वर्षमा
उहाँले आयोगमा परेका उजुरीहरूमध्ये सार्वजनिक खरिद वा निर्माण, बजेट विनियोजन र अनुदान वितरणमा अनियमितता, गैरकानुनी लाभ हानि, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, सेवा प्रवाहमा घुस रिस्वतको लेनदेन, नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र, राजस्व चुहावट र गैरकानुनी रूपमा सम्पत्ति आर्जन सम्बन्धी उजुरीहरू बढिरहने गरेको कुरा औँल्याउनुभयो।
आयोगमा परेका उजुरीहरूमध्ये सार्वजनिक खरिद र निर्माण, बजेट विनियोजन र अनुदान वितरणमा अनियमितता, गैरकानुनी लाभ हानि, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, सेवा प्रवाहमा घुस रिस्वतको लेनदेन, नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र, राजस्व चुहावट र गैरकानुनी रूपमा सम्पत्ति आर्जन सम्बन्धी उजुरीहरू बढी रहने गरेका छन्। आयोगमा प्राप्त उजुरीको छानबिन वा अनुसन्धान गर्दा बहुवर्षीय आयोजनामा न्यून बजेट विनियोजन गर्ने, आयोजनाको पूर्व समयावध अध्ययन, आवश्यकता र औचित्यको पहिचान नगरी बजेट विनियोजन गर्ने, न्यूनतम मापदण्ड नै नपुगेका आयोजनामा जथाभावी स्रोत सुनिश्चितता प्रदान गर्ने र बजेट तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा अबन्डा रकम राखी आर्थिक वर्षको बीचमा बाँडफाँड गर्ने प्रवृत्ति देखिएको छ। यस्तो प्रवृत्तिको अन्त्य गरी वित्तीय सुशासन सुनिश्चित गर्न जिम्मेवार निकायहरूले यथाशीघ्र उचित कदम उठाउन जरुरी भएको छ। आयोजनाको विस्तृत अध्ययनबाट उपयुक्त देखिएका र कानुनी प्रक्रिया पूरा भएका आयोजना मात्र आयोजना बैङ्कमा प्रविष्टि गर्ने, आयोजना बैङ्क व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट आयोजनामा मात्र बजेट विनियोजन गर्ने, मध्यमकालीन खर्च संरचना र बजेटको तालमेल मिलाउने तथा तोकिएका कानुन कार्यविधि र मापदण्डको पालना गर्ने विषयमा तिनै तहका सरकारहरू अझ गम्भीर हुन आवश्यक भएको छ। सार्वजनिक निकायहरूले खरिद योजना बिना नै खरिद कार्य गर्ने, प्रतिस्पर्धा सीमित गर्ने, बिना प्रतिस्पर्धा सोझै खरिद गर्ने प्रवृत्ति रहेको पाइन्छ। मेडिकल उपकरण, औषधि लगायत सामग्री खरिद तथा सूचना प्रविधि सम्बन्धी सफ्टवेयर र उपकरण खरिद गर्दा आधारभूत पूर्वाधार समेत तयार नगरी प्रतिस्पर्धा सीमित गरी ठूलो लगानीको दुरुपयोग भएको पाइएको छ। आवश्यकताको पहिचान बिना लाभ लागत विश्लेषण नगरी सञ्चालन योजना समेत नबनाई अनावश्यक रूपमा संरचना निर्माण गर्ने, सामग्री वा सफ्टवेयर खरिद गरी प्रयोगविहीन अवस्थामा राख्ने र पुनः नयाँ खरिदतिर लाग्ने कार्य गर्ने प्रवृत्ति देखिएकोले निर्माण र खरिद गर्नु पूर्व सञ्चालन र उपयोगको सुनिश्चित हुने गरी सञ्चालन योजना तयार गरेर मात्र खरिद कार्य गर्न जरुरी भएको छ।
यसैगरी उहाँले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा आयोगको भूमिका अग्रणी रहेको भए पनि आयोग एक्लैको प्रयासले मात्र भ्रष्टाचार नियन्त्रण हुन नसक्ने भएकाले यसका लागि राज्यका सबै संयन्त्र, निजी क्षेत्र, नागरिक समाज र सञ्चार जगत लगायत सबै सरोकारवालाहरूको सामूहिक प्रयास अपरिहार्य रहेको विचार व्यक्त गर्नुभयो। साथै यस अवसरमा उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन, नीतिगत निर्णयको कानुनी परिभाषा, महत्त्वपूर्ण देशहरूसँग पारस्परिक कानुन सहायता सम्झौता, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयन सम्बन्धी कार्ययोजनाको निर्माण र कार्यान्वयन, भ्रष्टाचार नियन्त्रणका लागि सघन रूपमा निरोधात्मक र प्रवर्धनात्मक कार्यहरूको सञ्चालन, आयोगले दिएका सुझावहरूको प्रभावकारी कार्यान्वयन जस्ता विषयहरूमा सम्बन्धित पक्षको ध्यानाकर्षण गराउनु भएको थियो।
आयोगको निरोधात्मक रणनीति अन्तर्गत भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्र सङ्घीय महासन्धिको कार्यान्वयन, शासकीय संरचना सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासन योजना तर्जुमा र बजेट विनियोजन, सार्वजनिक खर्च व्यवस्थापन, आयोजना व्यवस्थापन, सदाचार र नैतिक आचरण प्रवर्धन, सूचना प्रविधिको प्रयोग, निर्वाचन प्रणालीमा सुधार, अनुदान वितरण, मानव पुँजी व्यवस्थापन, प्राकृतिक स्रोतको न्यायोचित उपयोग लगायतका विषयहरूमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह तथा विषयगत निकायहरूलाई आयोगले वर्षेनी विभिन्न सुझावहरू दिँदै आएको बेहोरा यहाँहरूलाई अवगत नै छ। आयोगको 35औं वार्षिक प्रतिवेदन मार्फत विभिन्न 12वटा विषय क्षेत्र र 24वटा मन्त्रालय निकायहरूलाई करिब 428वटा सुझाव दिइएको छ।
यस क्रममा उहाँले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आयोगले गरेका सुधारात्मक प्रयासहरूको बारेमा जानकारी गराउँदै भ्रष्टाचारको बदलिदो स्वरूप र शैलीलाई सम्बोधन गर्न भ्रष्टाचारजन्य कसुरको अनुसन्धानमा आधुनिक उपकरणको प्रयोग, अनुसन्धानका नवीनतम प्रविधिहरूको अवलम्बन र दक्ष जनशक्तिको विकासका लागि थप प्रयास गर्न आवश्यक रहेको कुरा औँल्याउनुभयो।
भ्रष्टाचार विकास र समृद्धिको मुख्य बाधक हो। यसको प्रवृत्ति परिवर्तनशील र बहुआयामिक छ। पछिल्लो समय भ्रष्टाचारको परम्परागत प्रवृत्ति, स्वरूप र शैलीमा परिवर्तन हुँदै आएको छ।
भ्रष्टाचारमा देखा परेका नवीनतम प्रवृत्तिहरूको कारण भ्रष्टाचार नियन्त्रणमा विभिन्न चुनौतीहरू थपिएका छन्। त्यसैले भ्रष्टाचार नियन्त्रणको प्रयास तथा निदानको तरिकामा समेत समयोचित परिवर्तन एवं परिमार्जन जरुरी देखिएको छ। बदलिँदो चुनौतीहरूको सामना गर्न दक्ष, सक्षम र नयाँ प्रविधिको अभ्यस्त जनशक्ति विकास गर्न आवश्यक भएको छ। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा आयोगको अग्रणी भूमिका रहँदै आएको कुरा निर्विवाद छ। तर आयोग एक्लैको प्रयासले मात्र भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख दायित्व र जिम्मेवारी सरकारको हो। सरकारका कार्यकारी निकायहरू भ्रष्टाचार विरुद्ध सक्रिय निर्मम हुन सकेनन् भने सुशासन र समृद्धि सम्भव हुँदैन। यी निकायहरूले भ्रष्टाचार नै हुन नदिने गरी जिम्मेवार बोध गर्न जरुरी छ भने भ्रष्टाचार भइहालेमा आयोगको दण्डात्मक भूमिका निर्वाहमा सबै क्षेत्रबाट सहयोगको आवश्यकता रहेको छ। दण्डात्मक विधिबाट मात्रै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्न सम्भव हुँदैन। यसका लागि राज्यका सबै संयन्त्र, निजी क्षेत्र, नागरिक समाज र सञ्चार जगत लगायत सबै सरकारवालाहरूको सामूहिक प्रयास अपरिहार्य छ। यसैगरी आर्थिक सामाजिक विकास एजेन्डामा समावेश गरी मूल प्रवाहीकरण गर्नुपर्ने आवश्यकता रहेको छ। खास गरी भ्रष्टाचारको असर होइन कारण नै रोकथाम गर्न सकेमा मात्र भ्रष्टाचारलाई उल्लेख्य मात्रामा नियन्त्रण गर्न सकिन्छ।
यसै क्रममा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्न कसको भूमिका कस्तो रहला भनेर आजको कार्यक्रममा हामीले कार्यक्रममा सहभागीहरूलाई सोधेका छौँ।
सरकारमा रहेका, सरकारमा नरहेका, गैर सरकारी संस्था, सुरक्षा निकाय, न्यायालय, सम्पूर्ण तहमा चाहिँ सुशासन कायम गर्ने सन्दर्भमा म एकदमै निरपेक्ष ढङ्गले सुशासन कायम गर्छु, सुशासनमा म आफू पनि बाँधिन्छु, बस्छु भन्ने खालको अनुभूति नभएसम्म यो कार्यान्वयन हुन सक्दैन, भ्रष्टाचारको ग्राफ घट्न सक्दैन। त्यसले गर्दा यी निकायहरू असाध्यै जिम्मेवार हुन जरुरी छ। सँगै प्रेसदेखि यो अन्तर्राष्ट्रिय राष्ट्रिय सुशासन कायम गराउने निकायहरू, ती संस्थाहरू, आवाज उठाउने संस्थाहरू पनि असाध्यै जिम्मेवार हुन जरुरी छ भन्ने मलाई लाग्छ।
जो जहाँ छौँ त्यो निकायका प्रमुखहरूले आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने दायित्व निर्वाह गर्यो भने यो यस्तो भनौँ न यो आफै स्वतः न्यूनीकरण हुन्छ।
अब कार्यकारी निकाय जो सेवा प्रवाहमा छ, जसलाई खर्च गर्ने अख्तियारी प्राप्त छ, त्यही व्यक्ति, त्यही निकायको पदाधिकारी र व्यक्तिहरूले पनि सुशासन प्रवर्धन गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने काम गर्यो भने चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ।
जति बढी ठुलो पोस्टमा गयो त्यति बढी पैसा चाहिने, त्यो पदमा पुग्नु भनेको पैसाको अधिकार भएको जस्तो उनीहरूलाई हुन्छ होइन। अब हामी जस्तो केही बुझेको, म त यता प्रोफेसर हो, प्रोफेसरबाट गएको, हामी जस्तो बुझेको केही मान्छेहरू बाहेक धेरैले त्यस्तो सोध्छन्। हामी भनेको हामीलाई चाहिँ पाउनुपर्छ भन्ने त्यस्तो धारणा छ। त्यो चेतना पढेर मात्रै आउँछ भन्ने मलाई लाग्दैन, किनभने पढेकै मान्छे माथि पुगेको छ, पढेको मान्छे माथि पुगेको छ भने कसरी भ्रष्टाचार भयो त भन्दा अलिकति त आर्थिक असुरक्षा पनि हो हाम्रो। अब तलब यताउताले अलि पुग्दैन पनि र हाम्रो महँगाइ पनि धेरै छ, हाम्रो स्कुलिङ सिस्टम पनि एकदमै महँगो छ, त्यस्तै गरेर स्वास्थ्य व्यवस्था पनि एकदमै महँगो छ। ती सबैलाई पुर्याउन अनि अर्को चाहिँ अरूले गरेको छ भने मैले किन नगर्ने, त्यसले गरेको छ भने मैले किन नगर्ने भन्ने त्यस्तो भावनाले गर्दा भ्रष्टाचार झन् झन् बढ्दै गइरहेको जस्तो मलाई लाग्छ।
मलाई के लाग्छ भने भ्रष्टाचार नियन्त्रणका लागि जति पनि अर्गनाइजेसनहरू, जति पनि संयन्त्रहरू विकास भइरहेका छन्, त्यसै गरी भ्रष्टाचार गर्नेहरू पनि बढेका छन् र भ्रष्टाचार गर्नेहरूको सङ्गठन यस्तो बलियो छ, भ्रष्टाचार नियन्त्रण गर्नेको लागि चाहिँ लागेका व्यक्तिहरूभन्दा भ्रष्टाचार गर्नका लागि लागेका व्यक्तिहरूको सङ्गठन चाहिँ बलियो छ। त्यस कारणले पनि के भइरहेको छ भन्दाखेरि भ्रष्टाचार चाहिँ बढ्दै गइरहेको छ। मैले भन्न खोजेको के हो भने भ्रष्टाचार आजकल सङ्गठित रूपमा बढिरहेको छ। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म भ्रष्टाचार छ। कसैले कसैलाई के गर्छ त भन्दाखेरि जोगाउनको लागि मात्रै सहयोग गर्छ भनेपछि त्यस्तो ठाउँमा पुगेर भ्रष्टाचार नियन्त्रण गर्न धेरै नै गाह्रो छ। तर पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू छन् र निकाय जस्तै अन्य पनि निकायहरू छन्। नागरिक समाजले सबैभन्दा बढी दह्रो रूपमा, खरो रूपमा चाहिँ आवाज उठाउन जरुरी छ।
यसैगरी उक्त कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एकजना कर्मचारीलाई उत्कृष्ट अख्तियार सेवा पुरस्कार र 3 जना कर्मचारीलाई उत्कृष्ट अनुसन्धानकर्ता पुरस्कार प्रदान गर्नुका साथै विभिन्न 5 जना सञ्चारकर्मी र लेखकहरूलाई पुरस्कृत गरिएको थियो।
पुर्याउनुहुने, नेपाली.कमका वरिष्ठ संवाद प्रकाशन गरी सहयोग पुर्याउनुहुने नेपाल।
दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कुनै एउटा व्यक्ति अथवा संस्थाको मात्रै जिम्मेवारी र दायित्व होइन। त्यसो त संविधानले नै तोकेको जिम्मेवारी र दायित्व सँगसँगै सुशासन प्रवर्धन गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने काममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई अगाडि बढाइ नै रहेको छ। यो सँगसँगै तपाईँ हामी सबै सचेत नागरिकको हैसियतले हामी पनि र यो सँगसँगै कुनै पनि सरकारी एवं सार्वजनिक निकायको जिम्मेवार पदाधिकारी पनि प्रतिबद्ध हुन सक्यौँ भने सुशासन प्रवर्धन हुन्छ र भ्रष्टाचार नियन्त्रण हुन्छ। कतै विकास निर्माणको काम भइरहेको छ भने त्यो पनि गुणस्तरीय हुन्छ र छिटो छरितो र पारदर्शी सेवा प्रवाहलाई पनि यसले सहयोग पुग्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।